यस समारोहका सभाध्यक्ष कमरेड, आजका प्रमुख अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा युवा सङ्घका इन्चार्ज, यसै क्षेत्रको छोरो राष्ट्रिय युवा सङ्घका केन्द्रीय अध्यक्ष कमरेड बचन बहादुर सिंह, युवा सङ्घ नेपालका सह अध्यक्षज्यू लगायत उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू तथा अन्य पदाधिकारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका हाम्रो गौरवमय पार्टी नेकपा एमालेका नेता कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनबाट पाल्नुभएका आदरणीय महानुभावहरू, निर्वाचित तहमा रहेर नेकपा एमाले प्रति प्रतिबद्धता जाहेर गर्दै यो सूर्य ध्वजावाहक आदरणीय नेता कमरेडहरू उपस्थित हाम्रो विभिन्न राजनीतिक नियुक्तिमा आसीन रहनुभएका नेता मित्रहरू, गाउँ गाउँबाट युवा सङ्घको झन्डालाई बुलन्द पार्नको निमित्त, सङ्गठनात्मक सुदृढीकरणको अभियानलाई अगाडि बढाउनको निमित्त यहाँ आउनुभएका आदरणीय युवा मित्रहरू, आमा बुवा दिदीबहिनीहरू, राष्ट्रसेवक प्रहरी साथीहरू, पत्रकार बन्धुहरू र हाम्रो विभिन्न पसलबाट चाहिँ रहेका हाम्रा व्यापारी मित्रहरू, सर्वप्रथम नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीको सचिवको हैसियतले र नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको हैसियतले म यहाँहरूमा क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। लाल सलाम। उपस्थित मित्रहरू, आज हाम्रो बीचमा महेश आएका छन्। हामी मानिस खण्डका बासिन्दाहरू, जहाँ महेशको जन्म भएको थियो, यो भूमि, यो धरा जसले चाहिँ कत्युरी सभ्यतालाई अगाडि बढाएको थियो, यो धरा जसले हामी कहाँ आज पनि राणा थारूहरूको सभ्यतालाई अगाडि बढाएको छ, यो धरा जसले चाहिँ नेपाली सभ्यताको उद्गम स्थलको रूपमा रहेको छ, यो धरामा चाहिँ आज सिङ्गो नेपालको समागम भएको छ। नेपाली युवाहरूको ढुकढुकीका रूपमा रहेका सम्पूर्ण नेताहरूको एकमुष्ट उपस्थिति भएको छ। यसकारण यहाँहरूलाई चाहिँ यो धरामा चाहिँ हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। राणा थारू सभ्यताको तर्फबाट यहाँलाई यो स्वागत गर्न चाहन्छु। डङ्गौरा सभ्यताको यो सखिया नाचको भूमिबाट तपाईँलाई सङ्केत यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। मैले यो चैतालो भिटौलोको क्षेत्र, चैतको महिनामा दिदीबहिनी भेट्ने चलन भएको यो भूमि आज पनि हामी दिदीबहिनीहरूलाई तपाईँहरूका भाइहरू भेट्न आएका छन्, तपाईँका बहिनीहरू चाहिँ तपाईँको घर दैलोमा आएका छन्। तपाईँहरूसँग एउटै आग्रह छ कि यो बेलामा चैतालो माग्ने बेला हो। त्यो चैतालो भनेको हाम्रो पार्टी बनाउने अभियानमा, सरिक हुने अभियानमा, यसमा चाहिँ तपाईँ चैतालो दिइदिनुहोस् भनेर भन्ने अभियान हो। टुक्रिएर गएका भाइहरूलाई, ए भाइ, ए दाई, ए बहिनी, तपाईँले चाहिँ यो घर बन्ने अभियानलाई चाहिँ एक मुठी चाहिँ तपाईँ यो माटोको मुठीमा उचालेर नेकपा एमालेको पक्षमा चाहिँ मतदान हिजो तपाईँलाई गरेका हौँ। तपाईँ यही भूमिमा हुनुहुन्छ। त्यसकारण आज दिदीबहिनीहरू चैतालो माग्दैछन् तपाईँसँग, भिटाउलो माग्दैछन् तपाईँसँग। त्यो भिटाउलो भनेको हाम्रो यो घर, आस्थाको घरलाई नभत्काउनुहोस्। यो आस्थाका आयामहरूलाई अगाडि बढाउने दरमियानमा तपाईँ एक मुठी एक ढिक्का भएर डोटेलीहरूले देउडा खेले झैँ यो देउडामा सरिक हुनुहोस् भनेर चाहिँ आह्वान गर्ने दिनका रूपमा तपाईँले यसलाई मानिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। उपस्थित कमरेडहरू, युवा सङ्घको बारेमा भन्नुपर्दाखेरि पहिलो राष्ट्रिय सम्मेलनको म पनि प्रतिनिधि थिएँ। कमरेड केपी शर्मा ओलीको सबल नेतृत्व आज एक माघले जाडो जाँदैन भने जस्तै चाहिँ आजै मात्रै उत्पन्न भएको होइन। यो देशका तमाम युवाहरूलाई पृथ्वी शेषनागको टाउकोमा होइन, युवाको काँधमा अडेको छ भनेर चाहिँ सिकाउने अभिभावकको रूपमा केपी शर्मा ओली हाम्रो बिचमा हुनुहुन्थ्यो। उहाँले हामीलाई यही सिकाएको हो, हामी धर्म भीरु भएर होइन, हामी धर्म भीरु भएर विचार र चिन्तनका चाहिँ हामी एउटा उत्प्रेरक सिपाहीको रूपमा अगाडि बढौँ भनेर चाहिँ यो कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको र चाहिँ हामी आज यो देशमा 5 लाख युवाहरू सङ्गठित गर्ने अभियानमा आज बचन बहादुर सिंहले वचन दिनुभएको छ। यो वचन हो, बचन बहादुर साँच्चीकै बहादुर तब हुनेछ जब 5 लाख सेना सहितको फौजको आज जर्नेल बन्नेछ। हामी सेनामा अरू बन्दुके सेनामा हामी विश्वास गर्दैनौँ, हामी विचारवान सेनामा विश्वास गर्छौँ। काटे शरीर ढल्छ ढल्दैन विचार मेरो भन्ने अभिव्यक्तिलाई आत्मसात गरेर अघि बढ्ने उत्प्रेरणा सहितका हामी सिपाही हौँ। यो विचार, जुन विचारले चाहिँ आज जनताको बहुदलीय जनवाद, मैले यो ठोकुवा गर्न चाहिँ मलाई अप्ठ्यारो छैन, किन हामी नेकपा एमाले भएका छौँ। त्यसकारण हाम्रो विचार जनताको बहुदलीय जनवादलाई बोकेर हामी अघि बढ्ने हौँ। यो विचार जसले चाहिँ विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नवीन गति दियो, यो विचार जसले नेपाली जनताको यो धरतीमा कम्युनिस्ट पार्टीको बिउलाई सिञ्चित गर्यो, जसले यहाँ यो बिउलाई चाहिँ मतलब पल्लवित हुने अवसर दियो, यहाँ आज हामी कम्युनिस्ट भएका मान्छेहरू तिनै मदनको फिलोसफी, त्यो नेकपा एमालेको फिलोसफीबाट चाहिँ हामी अघि बढेर आयौँ। अहिले कतिपय साथीहरूले त हामीले आफै भने, अघि सुन्नुभयो हाम्रो उपाध्यक्षज्यूले, हाम्रो मित्र हिजो माओवादीका लागि ज्यानको बलिदान दिन्छौँ भनेर बन्दुक बोकेर जङ्गलमा पसेर चाहिँ क्रान्तिमा होमिएका साथीहरूले पनि भन्नुभयो, त्यो क्रान्तिको नारा फोस्रो नाराले केही हुँदैन, क्रान्ति भनेको परिवर्तन र प्रतिशोध होइन भन्ने मान्यता हामीले चाहिँ स्थापित गऱ्यौँ। आज त्यो परिवर्तनका संवाहकका रूपमा उहाँहरूले चाहिँ तपाईँहरूको बिचमा अहिले भन्नुभयो, प्रतिबद्धता देखाउनु भयो। आज एउटा घाइतेको घरमा चाहिँ मुखमा एउटा माड लागेन। आज त्यो घाइते बिचराको स्वास्थ्य उपचारको सवालमा कहिले पनि प्रचण्डले सोचेनन्। उहाँहरूका मुक्ति टावरहरू बन्द गई, आफ्ना बुवाका नामले मुक्ति टावर बनाउँदै गए। अनि चाहिँ मतलब भनौँ न ठाउँ ठाउँमा कतिपय उहाँका किल्ला महलहरू छडिँदै गए, तर जनताको घर दैलोमा आज पनि सुखको अनुभूति भएन।
पानी त पानी झर्लो। झरे केही फरक नै।
दुःखका वेदनाका पहाड टुट्दै गए। यस कारणले त्यो दुःखका वेदनाका पहाडलाई चुडाउने अभियान यदि कसैले गर्छ भने त्यो हो अहिले समृद्ध नेपाल र सुखी नेपालीको अभिभारलाई पुरा गर्ने अवस्था। कमरेड केपी शर्मा ओलीले यो देशलाई एउटा भिजन दियो, त्यो मिसनमा लाग्नुको निमित्त हामी युवा शक्तिलाई चाहिँ साथ दिउँ भनेर आह्वान गऱ्यौँ। राष्ट्र उनको साथमा आयो। राष्ट्रियताको संरक्षणको निम्ति सिपाही काला पानी लिम्पुलेख लिम्पियाधुरा कमरेड प्रेमसिंह धामीले लेख्नु भएको थियो, किन दुख्दैन राष्ट्रलाई काला पानीको घाउ? कमरेड केपी शर्मा ओली आइसोलेटेड भएर लेखेको थियो त्यति बेला, तर आज सिङ्गो राष्ट्र काला पानीको वकालत गर्नु मात्र होइन, काला पानी हाम्रो हो भन्ने अभियानमा केपी शर्मा ओलीकै सबल नेतृत्वमा आज हामीले काला पानी हाम्रो हो भन्ने हामीले सदनबाट चाहिँ सबै सर्वसम्मत ढङ्गले यो राष्ट्रियताको पक्षमा राष्ट्रलाई नै एकीकृत पार्यौँ। यो हाम्रो एचिभमेन्ट, हामीले प्राप्त गरेको उपलब्धि यो हो कि आज राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, भौगोलिक एकतालाई चाहिँ जुटाउने सवालमा हामी एक ठाउँमा छौँ भन्ने भावनात्मक जागरण चाहिँ आज हामी बिचमा आएको छ। त्यति मात्र होइन, युवाहरू तपाईँहरूलाई थाहा छ, यही सङ्गठन हो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ हुँदै आज राष्ट्रिय युवा सङ्घ बनेको छ। आज हामी यो देशभित्र मात्रै, यो देशको चार दिवारीभित्र मात्र होइन, हामी त विफडे वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको पनि हामी नेता हौँ। हामी त्यहाँ पनि अहिले पनि चाहिँ हामी त्यहाँका उपाध्यक्षको रूपमा काम गरिरहेका हाम्रो सङ्गठन हो। यो गौरव हामीले हासिल गरेका छौँ। हाम्रो पालामा उदयराजजी विफडेको उपाध्यक्ष हुनुहुन्थ्यो, केशव पाण्डेले त्यहाँ नेतृत्व गर्नुभयो र अस्तिसम्म पनि हामी निर्विरोध नेता भएका छौँ। हामी त अध्यक्ष नै लड्दै थियौँ, तर राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थितिले कतिपय चिजहरूका सन्दर्भमा आज हामीले उपाध्यक्षमै सन्तुष्ट हुनुपर्ने परिस्थिति जन्मियो। सुन्दर भूषालले उम्मेदवारी दिएको थियो। त्यस कारण म तपाईँहरूलाई चाहिँ अब सुन्दर भूषालहरू, महेश बस्नेतहरू, बचन बहादुर सिंहहरू, किरण पौडेलहरूको किरणहरू चाहिँ अब प्रवाहित हुनेछन्। रमेश आचार्य जस्ता साँच्चीकै आचार्यहरू, विचारका आचार्यहरू, महापण्डित, मैले राहुल साङ्कृत्यायनले भन्न चाहन्छु उहाँलाई, अबका राहुल साङ्कृत्यायन उहाँहरू पनि बन्नु। त्यति मात्र होइन, हाम्री चेली आज 5-7 दिनदेखि चाहिँ निरन्तर रूपमा तपाईँहरूको बिचमा हुनुहुन्छ। सुनुवारज्यू, उर्मिला पनि हुन्।
उर्मिलाको नाम धर्मग्रन्थमा पढ्नुहोला, के हो उर्मिलाको काम। त्यसकारणले उहाँले यहाँको सङ्गठनात्मक सुदृढीकरणको अभियानको लिडरसिप लिनुभएको छ। यो देश बचन सिंहको मात्र होइन, यो भूमि बचन सिंहको होइन, सिङ्गो नेपालभरिका युवाहरूको भूमि हो। यसको अर्थमा, त्यस अर्थमा चाहिँ हामीले हाम्रो गजेन्द्र, गजहरूको इन्द्र, गजहरूको पनि राजा, अहिले चाहिँ गएर बुटवलको नेता भएर त्यहाँ नेतृत्व गर्दै हुनुहुन्छ। वेलडन भन्छु म चाहिँ यो युवा सङ्घलाई चाहिँ वेलडन युवा सङ्घ, तपाईँले राष्ट्रिय मालामा पिरोल्ने काममा अब नेता भनेको चाहिँ एउटा खोपीको देउता बनाउने होइन, एउटा ठाउँ विशेषको नेता होइन भन्ने मान्यतालाई तपाईँले स्थापित गर्नुभएको छ। र समग्र देशमा हामी सबै नेताहरू चाहिँ गएर नेतृत्व गर्न सक्ने क्षमतालाई हामीले चाहिँ प्रदर्शित गर्ने मौका दिनुभएको छ। त्यसर्थ म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जिल्लाको सन्दर्भमा विकास र समृद्धिको नेताको सवालमा चाहिँ हामीले केही कुरा धेरै भन्नु पर्दैन। आज ड्राइपोर्ट, ओन्ली ड्राइपोर्ट होइन, ड्राइपोर्टका सँगसँगै क्रस बोर्डर इकोनोमिक जोन बनाउने सवालमा केपी शर्मा ओलीको सरकारले अगुवाई लिएको छ। कारण महेश बस्नेत जसले दैजी औद्योगिक क्षेत्रको सवालमा सबभन्दा पहिले बजेट वितरण गर्यो, आज हामीले 900 बिघामा दैजी औद्योगिक क्षेत्र बनाउँदैछौँ। सुदूर पश्चिमाञ्चल विश्वविद्यालय हाम्रो सरकारले बनायो, एमालेको सरकारले बनायो। आज गेटामा बनिरहेको मेडिकल कलेज एमालेको सरकारले बनायो। त्यति मात्र होइन, हामीले यो ठाउँमा विकास र समृद्धिका आधारमा यो महाकाली कोरिडोर, सेती कोरिडोर लगायतका यो मानसरोवरको रिङ बनाउने सवालमा एउटा भिजनरी एस्पेक्टमा चाहिँ हामीले ती कुराहरूलाई अगाडि बढायौँ। त्यति बेला कालु जोशीले, बझाङको कालु जोशीले मानस खण्ड लेखे, पदयात्रा गरे, तर आज यो ठाउँमा उहाँले देखाएका डेस्टिनेसनहरूमा आज लगेर चाहिँ वाइल्ड वेस्टको परिकल्पनालाई, यो चाहिँ भिजनलाई, आज टुरिज्मको क्षेत्रलाई चाहिँ बढाउने सवालमा आज पनि चाहिँ हामी कृतसङ्कल्पित छौँ र यो सरकारले चाहिँ आज यो कुरालाई अगाडि बढाउँदैछ। यो भूमि नासा साइन्टिस्ट राजेन्द्र भट्टको जन्मेको भूमि हो। यो भूमि लुजा ओझा जन्मेको भूमि हो यो। त्यसकारण युवाहरूमा इनोभेसन्सका हिमायती, नयाँ नयाँ आविष्कारका हिमायती तपाईँ युवाहरूलाई चाहिँ अब यो खालि चाहिँ मतलब राजनीतिका तिकडमबाजी सिकाउने थलो होइन यो, तपाईँहरूको इनोभेसन खोज्ने थलो हो यो। त्यसकारण तपाईँहरू इनोभेटिभ ढङ्गका आज इन्जिनियर्सहरू, डक्टर्सहरू, फिलोसफर्सहरू सबै यहाँबाट जन्म्यौँ। भीमदत्त पन्त, शहीद भीमदत्त पन्तको भूमिबाट, भीमनगरबाट तपाईँ अहिले हुनुहुन्छ। कि त जो त थलो, कि त जो त हलो, कि त छोड थलो, यदि होइन भने अब छैन भलो भनेर चाहिँ उहाँले भन्नुभयो। तपाईँ गुणाकर जोशीको भूमिमा हुनुहुन्छ। ओम येने यम सनग सपत्न वन कुपानिरेयुता मग्ना लोकहिते सुनाइ वसुमता दृष्टाङ्कुरे दता भनेर कविता लेख्ने पहिलो कवि साके 1235 को कवि आज इतिहासले बनाएको छ। यहाँ हाम्रो के अरे भानुभक्त आचार्यलाई राष्ट्रकवि, तर हामी गौरवका साथ भन्छौँ कि पहिलो कविता लेख्ने हामी थियौँ। त्यसकारण यो इतिहासलाई खोतल्ने बेला महेश बस्नेत काठमाडौँको खाल्डोमा अहिले गएर बसेका हुन्। यिनको ओरिजिन खप्तड हो, खप्तडी बस्नेत हो यो महेश बस्नेत। बस्नेतको उद्गम थलो यही भूमि हो। कौशिक गोत्र हो, मैले यही भनिदिन्छु। त्यसै तपाईँ पौडेल, पौडबाट आएका पौडेल, पौडी गढवालको पौड भने क्लिफ, भिरबाट चाहिँ भिरको छेउमा घर बनाएर बसेका पौडेलहरू हुन्। त्यसकारण हामी त सबैका उद्गम स्थलका मान्छे हौँ। त्यसकारण मैले तपाईँ कमरेडहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ पाइनियर बन्नुपर्छ। कमरेड ओली हमारा ओली भट्टजी हुन्। मैले तमुसँग हमारी भाषामा बोल्ने अनुमति लिए थोक्का। हमारी ठहर यो थातो, ये थातोले आज नेपालमा विभिन्न जातहरूलाई, विभिन्न संस्कृतिलाई चाहिँ आज अगाडि बढाएको इतिहास साक्षी छ। त्यही कारण तमुसँग भनाए के हो भने यो बेलामा केपी ओलीको वरिष्ठ नेतृत्वलाई अगाडिसँग तमुले नजाने सवालमा एयरपोर्ट हामीले बनाया, अस्पताल हामीले बनाया। कोही छ भन्ने माइका लाल जैल भन्नुको मतलब आजका दिनमा चुनावी घोषणापत्रमा घोषणा गरेका कुरा नै पुर्याइने भन्ने हामीले सबै पुर्याए। आइसियु छ, 3 डाक्टर साहब थियो, आज हम त 32 डाक्टर छन्। हम त जन्जा हम यहीँमा गएको थियो, 3 डाक्टर थियो, 32 डाक्टर छन्, आइसियु छ। मेडिकल कलेज प्रतिष्ठान स्तरको हामीले बनाउन आर्यौँ, हामीले बनाउन आर्यौँ एयरपोर्ट। कान खोला साथीहरू, जहिले बेलुका दिनमा एयरपोर्ट के परेछ भने त्यहाँ एयरपोर्ट बन्नारे छ, अहिले ठेक्का भइसक्यो। हम पर्यौँ अहिले रेलवेको लिक, यहाँपट्टि गड्डा चौकपट्टि रेलवे लिक बिछुन आर्यौँ। केपी ओली हुन् उन काम गर्दा। पानी जहाज हामीले चलाइसके, झाइबर हेर तीन ठौरमा, चथरामा झा, तम झा अहिले चाहिँ म गण्डकीमा झा, तम झा नारायणीमा झा, स्टिमर चढिबर भारतीय मान्छे चाहिँ यहाँ चथरा धाममा आउनार्यान। हामीले चलाया, हामीले क्रस बोर्डर कनेक्टिभिटी गरे। भूपरिवेष्टित राष्ट्र थियो, भूजडित राष्ट्र बनायो हामीले। केपी ओलीको सबल नेतृत्वले बनायो। कहिलाई हो जस दिन पड्डे राजालाई दाम दिन ढोक दिएर प्रधानमन्त्री बनाइदिए भन्नेहरूलाई अहिले भन्नारे मुइलाई नै बोलायो बैठकमा। बैठकमा सुपारी दिनु हो त के हो, न्युतो दिनु हो त आफ्ना घर आउन कि हमारा पहाडमा न्युतो कहिलाई दिन्थ्यो भने परायालाई न्युतो दिने, मित्रलाई दिने न्युतो, इष्टमित्रहरूलाई, घरका मान्छेलाई न्युतो नै दिइनो। पार्टीको बैठकमा न्युतो चाहियो। पार्टी फुट्नु छ आज तमलाई चाहिँ मतलब के भने साष्टाङ्ग दण्डवत प्रणाम गर्दा केपी ओली झन्नात पुए। त्यही कारण यो चिज नै हुनु। सुबह का भूला शाम को घर लौट आए तो उसे भूला नहीं कहते हैं भन्ने हिन्दी उखान छ। आशा भयो यो घर मेरो, अहम ब्रह्मास्मि नाइ भनेके हामीले, मुइने ब्रह्म नाइ भनेके, वयम ब्रह्मास्मि भन्नु, हम सबै मिलिबर यो घर बनायो हो। यो एमालेको घर विचारको घर हो, आस्थाको घर हो। ये घर जोगाउने सवालमा सबैको एकता जरुरी छ। यो खुला आह्वान हो। थाहै छ आजले चार जना सांसद एक केन्द्रीय सदस्य बनाउनलाई ब्रह्मदेव पुज्ने थियो आज बिहानले। युवा सङ्घको केन्द्रीय सदस्य चारजना सांसद इथ भन्ने एमाले हुँ भन्ने अनि माओवादीका सांसद अनुसारले चाहिँ झाइबर लागिबर झारेको म अहिले सूचना पाउनार्यौँ। हमारा भारतीजी मन्दिर व्यवस्थापन समितिका, ब्रह्मदेवका मन्दिर व्यवस्थापन समितिका अध्यक्षजीकामा झाइबर तम यहाँ आस, भोल एकीकरण हुने हो, तम त केन्द्रीय सदस्य रहेछ नि हो भन्ने भ्रम फैलाउनार्यान। बिना फौजका जर्नल हो अरे बेलुका दिनमा कतिपय फर्किरहन्। फौज सहित गएको थियो, बिना फौजका जर्नल हो आर्यान। त्यही कारण अहिले बेला छ, हम त फौजै सहितका जर्नल बन्नु खोज्नु पर्यो तमलाई। प्रदेशमा चाहिँ तमलाई चाहिँ निकाय पद दिन खोज्नु पर्यो। तर चाहिँ यसलाई अनर्थको रूपमा लिएर ताइकोले अर्थ होलो, ताइको अर्थ तमलाई थाहै छ के होलो, ताइको निष्कर्ष के निकलो तोले थाहा छ। बाध्य हो बेरे केपी ओलीले अहिले स्पष्टीकरण मात्रै सोधिरहेको छ। यो स्पष्टीकरण है अगाडि बढ्नु पऱ्यो भने उत्पत्ति समस्या आयो नि। त्यही कारण म तम सबैसँग आग्रह गर्दो, अनुरोध गर्न चाहनु, युवा पिँढीले राष्ट्रियता, राष्ट्रहित, सार्वभौम सत्ताकी रक्षा, समृद्धिको सवाल र चाहिँ यो देशलाई चाहिँ मतलब अखण्ड नेपाल, अविभाज्य हमारा प्रदेशहरूको अवधारणालाई लिएर अगाडि बढ्दछ। तम सबै यो कार्यमा लाग्ज्या। हमर डाडु बहिनी हुक्र राम राम कही, हमार डाडु लोगन के लाल सलाम कही र तपाईँ सबैहरूलाई पुनः पुनः यहाँ मित्रहरूलाई हार्दिक स्वागत र अभिवादन भन्दै यहाँहरूको नेतृत्वको सफलता, यहाँहरूले आर्जन गरेका सदस्यता र त्यो सदस्यताको सङ्ख्या होइन, सङ्ख्यात्मक गुणात्मक परिवर्तन तपाईँले गराउनुभयो भने त्यसपछि त्यो हामी उधारोको नासो तपाईँलाई दिने यो बेला पनि हो। यो नेतृत्वलाई उधारोको नासोको रूपमा चाहिँ हामी बधाई शुभकामना दिन चाहन्छौँ र चाहिँ आफ्ना अभिव्यक्ति पुनः बिसाउँछु। हस्, धन्यवाद, अभिवादन, लाल सलाम।